हाम्रो नानाको घरमा यी खुर्सानी यस्तो एक बोरा, मैले एक झोला।
के चाहिँ हुन्छ त हौ?
सतना।
ए कुहेको
अँ
त्यो त मर्दैन है।
त के एकै दिनमा अनि घाममा।
झन्डै बिउ।
अन्बिसो
ए
ठुलो हुन्छ अझै मन नभए।
32। खोर्सानी मात्र देखिन्छ, मान्छे देखिँदैन। कत्रो कत्रो खोर्सानी।
के गर्नु, हामी पऱ्यो मान्छे हो त, खुर्सानी पऱ्यो बहुत ठुलो गाह्रो छ हौ जिन्दगीमा। यो सानोमा हामीलाई खानेकुरा नदिएर हामी नबढेको हो कि
हो,
अहिले खानेकुराले दिएको भए अलिक बढेको थियो होला।
यहाँ त बढेर त्यो बढ्नेहरूले केही नापेको छैन। म त यताकोलाई त्यसै भन्छु, ठुलो ठुल्ठुलो अरे राम्रो अरे फ्याट्ट ब्रोइलर कुखुरा जस्तो गरेको त। म त रिस पो उठ्छ। अब ब्रोइलर कुखुरा सानै होइन यस्तो ठिक्नु।
दुइटा खुर्सानी होइन।
पर्समा उता ब्यागमा थियो पैसा,
यताको टिप, यता हेर।
सुन्नुभयो, ब्यागमा थियो पैसा।
खुर्सानी पिरो यो गाउँको हिरो।
गर ल्याइजानु न बाबु, गर ल्याइजानु।
म चाहिँ खुर्सानी टिप्दैछु है। हाम्रो नानाको घरमा यी खुर्सानी यस्तो फलेको छ यहाँनिर।
एक बाइक
आज यहाँनिर खुर्सानी टिप्दैछौँ हामी चाहिँ। नाना हुनुहुन्थ्यो, भान्जा पनि हुनुहुन्थ्यो, भान्जा घर जानुभयो, साकल गएर खिन्दा खाएको यहीँ।
3000 पर्छ 40 केजीको।
अब फेरि यति बेला होइन, म त कति खाएको कुरा लाग्यो।
त्यही भएर नखाऊ भने क्या।
तिन कस्ता खाएको नि। पानी खाएको। हामी चाहिँ यहाँनिर खुर्सानी टिपेर आउँदैछौँ है। यहाँ त्यो एक बोरा, मैले एक झोला। अनि यहाँ हाम्रो खुर्सानी छ यहाँनिर।
कसले दिनु पर्यो करायो।
त्यहाँ राख्नु त खुर्सानी।
हजुर।
एक बोरा। ल खोर्सानी ल्याइवरी अब हामी यहाँ छान्नु लाग्यौँ।
म चाहिँ खुर्सानी खरान लागेको छ। मरे मरे
बाहिर भएदेखि त्यसलाई यहाँ किचनमै गऱ्यौँ हामीले चाहिँ फेरि।
खलौँ न, उनीहरूले देखिन्छ।
होइन, ठिक छ, किचनमै छान्ने अब हामीले यहाँ। वाउ, थोरै छ खोर्सानी। यति खोर्सानी चाहिएमा हाम्रोतिर।
ओहो, यो त पिरो हुन्छ नि त अहिले।
ल
यो
खोइ, ए फुटेको कति छ यहाँ? एक क्विन्टल छ,
मलाई थाहा छैन।
एक क्विन्टल माथि छ नि। अहिले अघि टिपेको खोर्सानी, आज टिपेको। वाउ,
यो अब म बेच्नु जानुपर्ने बजारमा।
बजार होइन हौ, घरमै अहिले आउनुहुन्छ, यहाँ लिन आउनुहुन्छ।
के गर्नु, कम्ती छ त
सपना जस्तै लागिरहेको छ खोर्सानी त।
घरमा अलिकति टिप्ने बानी अनि
राम, एक क्विन्टल रहेछ त यहाँ खोर्सानी। राम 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 राम।
20 केजी होला है। कता कता हौ, हात पनि लाग्छ यता र उता, सकिन्छ मात्रै।
अकबरे खोर्सानी चाहिएमा यहीँ हामीलाई सम्पर्क गर्नुहोला। क्विन्टलको क्विन्टल बिक्री भइरहेछ घरमै।
खुर्सानी चाहिँ होइन टक्कसँग आज यसको चाहिँ अब अकबरे अचार लगाइन्छ, अकबरेको खल्ती। म चाहिँ खल्तीलाई चाहिँ छान्नु पऱ्यो होइन।
थोरै त खोर्सानी राम्रो। इलामै सहर चियाबारी राम्रो होइन, इलामै सहर खोर्सानी पनि राम्रो, यहीँ पर घर हाम्रो। आम्मा कस्तो दामी, क्राम क्रुम खाइदिनु भन्ने टोकेर।
सक्नु पऱ्यो नि घरमा पुऱ्याउनु खानु कति पिरो छ। म चाहिँ कान्छा आइपुगेको छ, म कान्छी हेर्छु।
बुढी मान्छे जस्तो देख्यो एउटा।
यो म हेर्छु लाङ बान्दिनँ त नि।
के चाहिँ हुन्छ त हौ, यस्तै हुँदो रहेछ।
सुरुवाल होइन हौ, स्वेटर चाहिँ बुढो मान्छे जस्तो भन्छ।
मलाई टाउको मान्छे बुढी मान्छे जाडोले मर्नु भन्दा त छैन त। सबैले आफ्नो बुढी राम्रै बनाउँ भन्ने हुँदो छ, खोइ त यो हड्डी सड्डी म काको लेखेको छैन, डाँसा झरिगएछ भन्छ। ग्राम ग्राम हुनुपर्ने अरे
सधैँभरि के खालको हुन्छ ग्राम ग्राम।
त्यसो भन्छ। हड्डी सड्डी म काको अरे
यता हेर्नु न दुवैजना,
लामो राम्रो।
ल एकचोटि मात्र हेरेको अलि मजाले। हो सर्ताहरूले पनि देखाऊ, हो त्यो पनि देखाऊ, हो त्यो पनि देखाऊ।
अन्त देखो सर्तनालाई,
ए कुहेको ए
यता हेर्नु न ल,
हजुर
सर्तालाई पनि लगिदिनु पर्ने।
त्यसको बट्टा छ नि, त्यो त जल्ला भए त हुन्थ्यो।
होइन हौ, बट्टामा हालेर पठाइदिनु कि, त्यसो गर्दा चाहिँ ऊ हुन्छ।
चुने बट्टा चाहिँ सबै के
चुनेमा के गर्छ र, लगेर उ गर्छ।
हुन्छ त त्यो छ नि त त्यहाँ बट्टा।
यस्तो
अनि बिउ त हुँदैन नि त, त्यो त रात त हुँदैन उहाँ पुग्दा।
होइन, बिउ फाइदै
त्यो त खानुको त
खानुको लागि
त्यहाँ हेरौँ न त त्यो बट्टा
हाम्रो ऊ आकाश हेर्छु।
यो लगेर अलिकति उकाएर बिउ राख्नु।
सर चाहिँ मर्नु आँट्छ उहाँ तिमीहरूको
तर कहाँ चाहिँ राख्यो भने चाहिँ मरिहाल्छ, पछि सुकाउनु पर्छ। उता त के एकै दिनमा, एकै दिनमा अनि घाममा उता त
एउटाले त मर्दैन है।
झन्डै बिउ लामो खाले लगेको,
यसो धेर लाग्यो, यसै पो लाग्छ, थुप्रो लाग्छ।
त्यो लामो खाले चाहिँ
डल्ले डल्ले खोर्सानीको बिउ लामो खाले झन्डै लग्यो।
मलाई फेरि मार्छ नानाले, सरनाले मार्छ।
ल अब आँखा देख्दैन।
यसो नयाँ अलिक छान्नुपर्छ।
कति बज्यो भाइ?
हरियो लाने म
खोइ कति
4 बज्यो।
यो मसिनहरू पनि नलाने, ठुल्ठुलो लानु पऱ्यो म चाहिँ।
3:39, 3:39
यो मसिनहरू नलानु पऱ्यो है।
कुन?
हुन्छ, मसिन नलाने
बट्टा पनि लाउने भन्छ, भरि नराख न बट्टामा लाउने खाने भए।
होइन, यो बिउ कि बट्टामा लाउनु त भोलि पर्सि त्यहाँ टिपेर अनि पाकिहाल्छ नि,
भोलि पछि पाउनु त पाक्छ।
यत्रो बट्टामा अट्दैन, सानो पो लान्छ छोरी, के हुन्छ बिउ।
बिउ त्यो भइहाल्छ।
बट्टा सानो र त खोज्नुपर्छ त्यहाँ, म भेटिजान्छु भने त्यो सानो।
यो बेची खाइहाल्ने ल, यो बेचेर खानु यस्तो एउटै।
घाँस चाहिँ मैले राम्रो यो झुस माछाले हुन्छ र दुई तिन खालको छ।
माछाले खान्छ।
ल अब बडी टिप्न आएको यहाँ हामी। छेउमा अम्लिसो छ यतापट्टि, अनि यहाँ बारीमा चाहिँ बडी कि बोडा भन्छ यसलाई। यत्रो अग्लो अग्लो यत्रो यत्रो लाउनु पर्ने रहेछ यसलाई थाँक्रा। हाम्रो त मसिनो है, यति अग्लो अग्लो लाउनु पर्ने रहेछ। हजुर अझ म पनि मेहनत गर्छु। अग्लो अग्लो थाँक्रा
योभन्दा अग्लो अग्लो छ बोडीको पो।
ऊ माथि माथि गर्नुपर्ने रहेछ। ओ यो बुढी
यो फाल्टो छ, यो फाल्टो रहेछ नि।
मान्छे चाहिँ गर्दैछ, बडी टिप्दैछ। अनि यो अम्लिसोको चाहिँ लगभग यो थुत्ने बेला हुनु लागेछ, यत्तिको हो क्या र थुत्ने बेला।
मेरो मलाई लाग्ला।
अनि यो चाहिँ अब अम्लिसोको यो कुचो बिक्री हुन्छ, त्यस पछाडि यो पात घाँस बिक्री हुन्छ, अनि यो ढाक्ला दाउरा बिक्री हुन्छ अरे। यताको चाहिँ यो बोडाहरू 500 रुपियाँ केजी कसरी भन्दै हुनुहुन्थ्यो, 500 रुपियाँ केजीले यो बोडाहरू। ए होइन, मटर चाहिँ 500 हो क्या र, यो अलि सस्तो छ। अनि चिया उत्तिकै यहाँ सबै प्रशस्त फलफुलदेखि लिएर यो खाद्यान्न सबै प्रशस्त एकदम बिक्री हुने ठाउँ पनि उत्तिकै। यहाँ यी पुरै कुचो घारीमा हिँडिरहेको छु म चाहिँ। यहाँ सबै तलतिर कुचो घारी, यता ए यतापट्टि यो रहेछ सुकेकोहरू रहेछ।
अर्को खालको यो खालको लान्छु।
साइली नानाको यहाँ उमा चाहिँ करेसा बारीतिर डुल्दैछु म चाहिँ यहाँ अहिले। यी सिलाम यस्तो हुँदो रहेछ, वाउ सिलाम। यिनीहरू कुचोहरू, कुचो त कति हो, कति क्विन्टलको क्विन्टल बिक्री हुँदो रहेछ यता। मभन्दा 10 वर्ष जेठी हो नि त।
यता कुचो, यता सागहरू रहेछ, लसुन यति धेरै रहेछ हैन। अनि परतिर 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 जाउँ, परतिर जाउँ। यो चाहिँ यो घाँस चाहिँ म पनि लानु आँट्दैछु अब। घाँस भयो यता सागबारीतिर डुल्ने। यहाँ करेला घारी यत्रो ठुलो छ करेला घारी यता फेरि। करेला घारी यता सबै अम्लिसो घारी यता उँधो चाहिँ टोटल्ली अम्लिसो घारी। यहाँ करेलै करेला, यो करेलाको झ्याङ यो सबै ठुलो यो करेला घारी हो। वाउ, यसरी रहेछ नि त रोप्नु पर्ने। राम राम राम, यत्रो ड्याङ बनाउनु पर्ने रहेछ। अनि हेर्न आऊ त। राम राम राम, यसरी पो रहेछ रोप्नु पर्ने, यति ठुलो। त्यही भएर पो यति धेरै हुँदो रहेछ त। यो सबै सुँगुरलाई चारोहरू। तर यता करेलाहरू पनि एकदमै बढी मात्रामा बिक्री हुने, अनि यसको जरेला अझ महँगो बिक्री हुँदो रहेछ। अब करेलाहरू यसरी तर्लाङ तुर्लुङ सबै सबै सुँगुरलाई गाईलाई खोले सुँगुरलाई चारोहरू। यो चाहिँ करेलाहरू चाहिँ यसरी बक बक भुइँमा झर्छ। यो उम्रिरहेको छ यता कोही, यतापट्टि अम्लिसै अम्लिसो, यो सब अम्लिसो घारी यता आउँदो अम्लिसै अम्लिसो छ यता चाहिँ। यिनीहरू लगभग थुत्ने बेला भएको, थुतेर यसलाई सुकाएर सुकाएपछि केजीमा बिक्री हुन्छ यो चाहिँ। अनि म चाहिँ करेला हारे मुनि छु। अब त्यसै जान्छु म। यता अम्लिसै अम्लिसो अम्लिसै अम्लिसो, आम्मामामा सब सुकेर
हेर्नु त कस्तो राम्रो यो खालको यसलाई म
को थुप्रो खाले पो छ क्या नि, छुट्टा छुट्टै
रहेछ हौ। छुट्टै एकैतिर होइन, यही बोटमा होइन, यस्तै खालको तिन चार खालको रहेछ। यो खालको पनि छ होइन, कालो खालको पनि छ।
एउटै बोटमा
ऊ एउटा झ्याङ उही बोटमा यहाँ त्यहाँ त्यस्तै नानाहरू छ्यासमुस हाल्नुभएको छ क्या हौ।
रहेछ।
उकाएर लानु पऱ्यो क्या हौ। खै हेरौँ कस्तो खालको। यो झ्याउ त माथि त गाईले खान्छ नि त। यो छिप्पेको छैन, कलिलो कलिलो रहेछ।
अहिले खास नानाले यहाँको टिप्नु लाए जस्तो लागिरहेको थियो, म सुकेको त होइन। अहिले त हरियो लाग्यो होइन तिमीले काँचो
यस्तोहरू लगाएको सुकेको, यतिकोहरू यस्तोहरू लगाएको।
थप्नु पर्ने त, त्यही पनि यति हो ठिकै थियो। आलुले अलिकति ऊ भइदियो, बाकुलो भइदियो, नत्र गर्लल थियो।
आलुले त्यही भएर मैले लगाएको त त्यता होइन, नानीले लाउ भन्नु पऱ्यो। यो रहेछ उता।
यो अकाबारे अकाबारे यो छ्यामा भने
के हो? छ छ छ
यो पाकिजान्छ नि पछिसम्म।
अकाबारे
भरे पठाइदिउँला,
बाबु यहाँ हान्नु बास।
थोरै हुँदो रहेछ बाबु।
उचाल्नु उचाल्नु घाला मेरो यो हात उम्रो दुखेर होइन मन्दिर
ए बाजेहरू, ए ऊ पनि के अरे काइला भेना पनि खोइ कोहीले झर्ने भन्दै हुनुहुन्थ्यो
कहाँ नजाने
पेन्सनको लागि।
तलै साह्रो अर्को
काइला भेना पनि धरान आउने भन्दै हुनुहुन्छ, तर कोहीले आउनुहुन्छ।
अब चाहिँ भयो।
त्यही मिलाउनु, मृत्यु दर्ताहरू गरेर त्यही अब अन्तिम मिलाउनु होला। त्यो
छुट्टै रह्यो
अब एकचोटि त पेन्सन आउँछ क्यार नि त,
फेरि यो छुट्टै हो नि त।
भयो।
मिलाइसकेपछि।
यो छुट्टै,
जुन जेरो एउटै है
कस्तो
यो छुट्टै छुट्टै क्या।
कस्तो रहेछ नि धानै पाकेको छैन।
ए खतरा ठाउँ
त्यो पनि ठुलो हुन्छ अझै।
मन्द भइरह्यो।
अनि तर थिएन कि खासै।
32।
ए भएन।
यो खानु है, यो नि, यो है, यो
एकछिन ल, एकछिन ल, पखाउँ ल।
त्यो पनि छुट्टै।
त्यो समय
आन खुर्सानी र अलैँची बाहेक केही खानु पाउँदैन।
कसले अरे?
खोइ कसले भने बुझिनँ।
इस्कुस चिया
सरिता? ए ए
चिया त्योभन्दा के खानु पाउँछ? फलफुल छैन।
राम्रो
अम्लिसो।
कुच्चो अरे।
ए अनि उता हेरी त।
पखाउँ ल, यहाँ।
अब एकछिन बोल्नु है, गाई घर आयो को ल्याइदिनु? अब हामी गाई घर बसेन, अब के पनि ल्याउँदिनँ म बिहान।
हो।